उहाँले प्रश्न गर्नुहुन्छ मसँग, घण्टाघर गरे हम एक बात जानता नहीं, रउआ अभिभावक लोग, राहुल बाबुजी लोग कोनो बिजनेस व्यापार करता नहीं, त्यो बिजनेस व्यापार राम्रोसँग चलिरहेको छ, तपाईको इन्ट्रेस्ट वकिल बन्नेमा आयो, तर बुवाले गरिरहेको व्यवसाय जुन तपाईले विरासतमा पाउनु भएको छ, त्यो विरासतमा पाएको कुरोलाई तपाईहरूले अगाडि बढाउने कि नबढाउने? एउटा नचली आएर गए त कुरो नबढाइजाओ, लेकिन चलता ऊ व्यापार व्यवसाय त आगे बढाइजायो कि ना? प्रश्न गजब करता रवा घण्टाघर में पेंट करता नहीं, शंकराचार्य पेंट करता नहीं। ए भाइ, हमरा के ऊ विरासत में मिलल चीज है, ऊ विरासत में मिलल चीज के हम सौंदर्यकरण ना करब त कथी करब? छोड़ दी यहाँ खंडर बना दी। प्रश्न सोद्धाखेरि पनि तपाईहरू जस्तो वकिल जस्तो मान्छेले अलि सोचेर बोल्नुहोस्। मलाई त त्यो विरासतमा पाएको नि घण्टाघर, गवामाई, शंकराचार्यद्वार, यो सबै त मलाई विरासतमा पाएको, मेरो वीरगञ्जवासीहरूले मलाई विरासतमा दिएको चिज हो। र यो विरासतमा दिएको चिजलाई मैले संरक्षण नगर्ने, आज भन्नुहुन्छ यत्रो दिनदेखि टाल्यो। तपाईँले घण्टाघर कति ध्यानपूर्वक हेर्नुभएको छ? आज घण्टाघर किन यत्रो आज 4 महिना लाग्यो? त्यहाँ हेर्नुहोस् त, त्यहाँ कति कलात्मक चित्रहरू छन्, सबै फुटेर झरेको छ। कलात्मक चित्रहरू कोर्न समय लाग्छ कि लाग्दैन? कि मलाई मन लागेको छ घण्टाघरलाई तोपेर राखिदिनु? त्यहाँभित्र गएर हेर्नुहोस् न तपाईँहरू के के काम भन्छ, कति मिहिन काम हुँदैछ। अस्तिदेखि चाहिँ पेन्टको काम पनि माथिको सुरु भइसकेको छ। मिहिन काम गरेर टाइम लागेला कि ना? लोहार डोहाङ डोहाङ मार्दा सोनारके त गरेर टाइम लागेला कि ना? अनि यो कुरो कसले बुझ्ने त? तपाईँहरू जस्तो पढिया लेखिया विद्वानहरूले चाहिँ नि उ गर्ने कुरो चाहिँ नि घण्टाघरमा तपाईँ एकचोटि खुलेपछि हेर्नुहोस्, त्यसमा कति कलात्मक चित्रहरू छन्, कस्तो कस्तो खजुराहोको उसको कलाकृतिहरू छ। अनि त्यो बिग्रेकोलाई चाहिँ नि मैले बनाउने कि नबनाउने, त्यो बनाउन समय लाग्छ कि लाग्दैन? कि मलाई मन लाग्छ त्यत्रो वीरगञ्ज मेरो चाहिँ सेल्फी पोइन्ट, घण्टाघर सेल्फी पोइन्ट भयो थियो, त्यहाँ अहिले तोपेर राखिरहेको छ, कोही आउँदैन। त्यो कुरो त मैले विरासतमा पाएको कुरो त मैले त बनाउनै पर्यो शैलेनजी, चौरसियाजी, यो कुरो त तपाईँले बुझिलिनु।